नेपाली कंग्रेसले प्रधानमन्त्री ओलीको राजीनामा माग्यो। माधव कुमार नेपाल समूहले संगठन विस्तार तथा सुदृढीकरण अभियानको घोषणा गर्दै देश सेटिङमा चल्न थालेको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। राष्ट्रपति भण्डारीद्वारा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण शुभारम्भ। विश्व बैंकले कोरोना खोप लगाउन 8 अर्ब 70 करोड ऋण सहयोग दिने। पेप्सी कोलामा कार अनियन्त्रित भएर दुर्घटना हुँदा एकजनाको मृत्यु। दाङमा यात्रुवाहक बस दुर्घटना हुँदा दुईजनाको ज्यान गयो। प्रत्येक नेपालीको टाउकोमा फेरि 5,000 ऋण थपियो। नायिका प्रियंका कार्कीले गर्भवती भएको तस्बिर सार्वजनिक गरिन्। र थ्री नेसन्स कप विजेता नेपाली टोलीका सदस्यलाई जनही 4 लाख रुपियाँ दिने सरकारको घोषणा। प्रमुख विपक्षी नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ र आफ्नै नेतृत्वमा सरकार गठनको अग्रसरता लिने निर्णय गरेको छ। शुक्रबार बसेको पार्टी केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको एक केन्द्रीय सदस्यले जानकारी दिए। कंग्रेसमा सरकारमा जाने र प्रतिपक्षमा बस्ने भन्नेमा एकमत छैन। नेकपा एमालेको माधव कुमार नेपाल समूहले संगठन विस्तार तथा सुदृढीकरण सम्बन्धी अभियान घोषणा गर्ने भएको छ। साथै राष्ट्रिय भेलाबाट पारित भएको राजनीतिक प्रतिवेदनलाई कार्यकर्तामाझ लैजाने बताएको छ। नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको शुक्रबार बसेको बैठकले चैत 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलाको निष्कर्ष अनुसार संगठन विस्तार तथा सुदृढीकरण अभियानलाई अगाडि बढाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश फाँसीवादतर्फ लाने हरकत हुन लागेको बताएका छन्। काठमाडौँमा शुक्रबार भएको एक कार्यक्रममा दाहालले देशी विदेशी शक्ति मिलेर न्यायालय र ऐन कानूनमा समेत सेटिङ हुन लागेको बताएका हुन्। नेपाली जनताको लामो बलिदानबाट प्राप्त उपलब्धिलाई खत्तम पार्ने षड्यन्त्र हुन लागेको संकेत आइरहेको तर्फ सचेत हुन उनले सबैलाई आग्रह गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण शुभारम्भ कार्यक्रममा मेलम्ची खानेपानी आयोजनाको सपना देखेका तात्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई सम्झेकी छन्। शुक्रबार कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले तात्कालीन प्रधानमन्त्री भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि थप प्रेरणा मिलेको बताइन्। उनले मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तात्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्व र प्रचार पाएको बताए। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिलेको उनले बताइन्। साथै राष्ट्रपति भण्डारीले केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण आयोजना सम्पन्न भएको बताइन्। कोभिड-19 विरुद्ध सुरक्षित र प्रभावकारी खोपको पहुँच विस्तार गर्न नेपाल सरकार र विश्व बैंक बीच 8 अर्ब 70 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौतामा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जार्वेसले हस्ताक्षर गरे। अर्थ सचिव ढुङ्गानाले कम्तीमा 72% नेपालीलाई खोप दिने सरकारको वृहत योजनाका लागि यस अतिरिक्त वित्तीय सहयोगले महत्वपूर्ण सहयोग पुर्याउने बताए। उनले नेपालको राष्ट्रिय खोप वितरण योजना अनुरूपको प्रभावकारी खोप सेवा विस्तार र स्वास्थ्य प्रणालीको सुदृढीकरण गर्न यो वित्तीय सहयोग उपयोगी हुने धारणा व्यक्त गरे। पेप्सी कोलामा कार अनियन्त्रित भएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा तीनकुने निवासी 21 वर्षीय दितम गोबाजु छन्। प्रहरी वृत्त बानेश्वरका डीएसपी दक्षबहादुर बस्नेतका अनुसार बिहान 6:30 बजे भएको दुर्घटनामा गम्भीर घाइते उनलाई ट्रमा सेन्टर लगिएको थियो, तर चिकित्सकहरूले मृत घोषणा गरे। प्रहरीका अनुसार गोबाजुसहित 7 जना सवार बा 10 6 2864 नम्बरको कार मूलपानीबाट जडीबुटीतर्फ आउँदै गर्दा पेप्सीकोला काठमाडौँ 32 वडा कार्यालय अगाडि अनियन्त्रित भएर रेलिङमा ठोकिएर दुर्घटना भएको हो। गाडी छेद विच्छेद हुने गरी भएको दुर्घटनामा गोबाजुको मृत्यु भएको छ भने अर्का एकजनाको हातमा चोट लागेको छ। अन्यको अवस्था सामान्य छ। चालक 20 वर्षीय वीरेन्द्र राज श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। श्रेष्ठले दिएको बयान अनुसार उनीहरू मूलपानीमा साथीको जन्मदिन मनाएर फर्किएका थिए। थप अनुसन्धान जारी रहेको बताइएको छ। दाङमा यात्रुवाहक बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दाङको तुलसीपुरदेखि भालुवाङतर्फ जाँदै गरेको लु 1 9863 नम्बरको बस लमही घोराई सडक खण्डको मुसोड नजिकै शुक्रबार साँझ 5 बजे दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको डीएसपी मुकुन्द रिजालले बताए। उनका अनुसार मृतकको शनाखत हुन सकेको छैन। सो दुर्घटनामा 2 दर्जनभन्दा बढी यात्रु घाइते भएकोमा 6 जना गम्भीर घाइते रहेको बताइएको छ। घाइतेहरूको लमहीकै विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
चालु आर्थिक वर्ष 2077-78 को 8 महिनाको अवधिमा प्रत्येक नेपालीको टाउकोमा 5000 रुपियाँ सार्वजनिक ऋण थपिएको छ। सरकारले चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा कुल 1 खर्ब 92 अर्ब 42 करोड 44 लाख रुपियाँ सार्वजनिक ऋण लिएको हो। महालेखा नियन्त्रण कार्यालयका अनुसार यो अवधिमा सार्वजनिक ऋणको सामा र ब्याज भुक्तानीमा 38 अर्ब 71 करोड रुपियाँ खर्च भएको छ। यस आधारमा हेर्दा चालु आर्थिक वर्षको पहिलो 8 महिनामा खुद सार्वजनिक ऋण थप 1 खर्ब 53 अर्ब 70 करोड रुपियाँ भएको छ। यो ऋणलाई प्रत्येक नेपालीको टाउकोमा भाग लगाउँदा 5000 रुपियाँ सार्वजनिक ऋण थप भएको हो। नेपालको जनसङ्ख्या 3 करोड मान्दा यस अवधिमा प्रत्येक नेपालीको टाउकोमा उक्त परिमाण बराबरको ऋण थप भएको हो। वर्तमान सरकार आएसँगै आर्थिक स्रोतको महत्वपूर्ण माध्यमका रूपमा सार्वजनिक ऋण परिचालन भएको देखिएको छ। नायिका प्रियंका कार्कीले आफू गर्भवती भएको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेकी छन्। शुक्रबार उनले सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गर्दै आफू गर्भवती भएको जानकारी दिएकी हुन्। नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराजले गत वर्षको फागुनमा विवाह गरेका थिए। प्रेम सम्बन्धमा रहेका दुवैजनाले 2076 साल फागुन 15 गते जिल्ला अदालत काठमाडौँ पुगेर विवाहको कागजी प्रक्रिया पूरा गरेका हुन्। खेलकुद पुरस्कार तथा सम्मान कार्यविधि 2072कै धज्जी उडाउँदै सरकारले एक फुटबल प्रतियोगिताको विजेता टोलीका सदस्यलाई जनही 4 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको आमन्त्रण प्रतियोगिता थ्री नेसन्स कपको विजेता नेपाली टोलीका सदस्यलाई जनही 4 लाख रुपियाँ दिने निर्णय गरेको हो। प्रतियोगिताको फाइनल खेल हेर्न प्रधानमन्त्री केपी शर्मा ओली स्वयं दशरथ रंगशाला पुगेका थिए। कोरोना भाइरसको महामारीका कारण अफिसियल अन्तर्राष्ट्रिय प्रतियोगिता हुन नसकिरहेको अवस्थामा एन्फाले खेलाडीलाई मैदानमा फर्काउन आमन्त्रण प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको थियो। यो प्रतियोगितामा बंगलादेशको सिनियर राष्ट्रिय टोली र किर्गिस्तानको अन्डर 23 राष्ट्रिय टोली सहभागी थिए। यो कुनै अफिसियल प्रतियोगिता होइन, न त सिनियर अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता नै हो।